पोजिसनिङ ब्याटिङमा त एक्चुली भन्नुपर्दा त म सन्तुष्ट छुइनँ, किनभने हामी 140को टार्गेट लिएको थियौँ हामीले। थाइल्यान्डले बलिङ पनि राम्रो गरे हो, तर हामी ब्याटरहरू, हाम्रो मेन ब्याटरहरूले राम्रो खेल्न सकेनन्, नत्र भने हाम्रो टार्गेट चाहिँ 140को टार्गेट हामीले लिएको थियौँ।
आज पनि भनौँ ब्याटिङमा त अलिकति सफल गरिरहेको छ टिमलाई चाहिँ भनौँ हामी अब धेरै चाहिँ सिनियर प्लेयरहरूलाई आज अलिकति तल यङ प्लेयरहरूलाई माथि खेलाउने कसरी लिइरहनु भएको छ ब्याटिङमा चाहिँ?
होइन, ब्याटिङमा खेलाउने भन्दा नि अब अस्तिको म्याचमा हामीले सीताले अब कस्तो भने अलिकति ऊ पहिला इन्जोर्ड थियो, इन्जोर्ड भएपछि ऊ निकै 1.5 महिना जस्तो ऊ टचमा थिएन, ब्याटिङ उसमा थिएन होइन। त्यसपछि हामीले त्यो म्याचमा देखिसकेपछि अनि हामीले चाहिँ उसलाई पछाडि राखेर ममता अहिले पिएम कपमा हाइएस्ट रन गेटर हो ऊ, त्यो भएर चाहिँ अनि ममतालाई अगाडि लिएर आएको हामीले।
बलिङमा हेर्दाखेरि चाहिँ भनौँ न स्पिनरहरू आज अलिकति इफेक्टिभ देखिएन। मनिषा जस्तोले चाहिँ पछिल्लो बेला बलिङ गरेको थिएन। आज अब अलिकति गेमलाई हामीलाई भनौँ एक टाइम त जित्न सकिन्छ भन्ने एउटा आशा पनि आएको थियो। बलिङमा चाहिँ भनौँ लास्ट गेमलाई हेर्दाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ बलिङमा डिसिजन सही नगरेको जस्तो लाग्छ कि लाग्दैन अहिले?
अस्तिको नेदरल्यान्डसँग म्याचमा एकदमै मलाई चाहिँ त्यही लाग्छ, कति भने कस्तो भने अब त्यतिखेर मनिषा पनि पिएम कपमा बेस्ट बलर भएर आएको थियो, त्यतिखेर उसले बलिङ पाउनुपर्ने जस्तो लाग्छ। अनि अलिकति T20 cricket भनेको बलिङलाई हामी कसरी घुमाउँछौँ भन्ने पनि हो, त्यहीँ सक्सेस हुने हो। तर त्यतिखेर हामीले अलिकति बलर्सहरूलाई युटिलाइज गर्न सकेनौँ जस्तो लाग्छ मलाई चाहिँ।
ओभरअल चाहिँ भनौँ न अब हामीभन्दा माथिल्लो स्तरको टिम छ होइन, अब घरेलु ग्राउन्डमा खेलाएको छौँ, नतिजा ल्याउनलाई चाहिँ दबाब छ कि छैन? अब हामी अहिले चाहिँ अब यो आफ्नो ट्रान्जिसन जुन छ टिममा त्यसलाई मात्रै ध्यान दिइरहेको छौँ कि नतिजालाई पनि ध्यान दिइरहेको छौँ?
होइन, हामी नतिजालाई एकदम, किनभने हाम्रो होम ग्राउन्ड हो होइन। होम ग्राउन्डमा अब जस्तो रेकर्ड र हाम्रो ऱ्याङ्किङ भनेको त एउटा पास्ट मात्रै हो त्यो कुराहरू होइन। अब यहाँ फिल्डमा आइसकेपछि दुइटै टिम बराबर हुन्छ T20 म्याचमा होइन। हामी वास्तवमा भने जितका लागि खेलिरहेको छौँ, जितका लागि भन्नाले अब नेदरल्यान्डलाई पनि हामी राम्रै फाइट गरेर खोजेको, आज पनि राम्रै फाइट गरेको होइन। हामी यो टिमलाई, दुइटा टिमलाई हामी जित्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ, किन ऱ्याङ्किङ भनेको जस्तो नम्बर हो त्यो पास्ट भइसक्यो उनीहरूको, किनभने अबको ऱ्याङ्किङ भिन्दै पनि हुन्छ नि त।
ब्याटिङ र बलिङ चाहिँ अपोजिसनको स्किलमा पनि पर्छ, तर हामी आफ्नैमा कन्ट्रोल भएको फिल्डिङ जुन छ, अब हामीले एसिया कपमा नै पनि देख्यौँ, त्योभन्दा अगाडि क्वालिफायरमा देख्यौँ कि फिल्डिङ अलिकति इम्प्रुभ भइरहेको थिएन। अहिले पनि त्यो फिल्डिङमा चाहिँ स्ट्रगल गरिरहेको देखिन्छ। कतिको काम भएको छ अथवा टाइम त त्यति पाउनु भएको छैन, तर कसरी एडजस्ट गरिरहेको छ?
एक्ज्याक्टली मैले जब क्वालिफायरमै हामी हङकङ गएर आइसकेपछि, पहिलाको सुरुमा म हङकङ गएर आएपछि मैले सबभन्दा कमजोरी नेपाल टिममा देखेको भनेको फिल्डिङ र फिटनेस मात्रै थियो। हामीले फिटनेसमा धेरै कुरामा इम्प्रुभ पनि गऱ्यौँ होइन। अब जसलाई हामीले टास्क दिएको थियौँ, जसलाई प्लान दिएको थियौँ, उनीहरूले नगरेकोहरूलाई उनीहरूलाई टिमबाट पनि आउट गर्दैछौँ हामीले होइन। अब यसमा चाहिँ मलाई कहाँ जस्तो लाग्छ भने हामी फिल्डिङ अझै ल्याएको छौँ, फिल्डिङमा पहिलाको भन्दा लगभग 25% हामी सुधार छौँ, हामी इम्प्रुभ छौँ होइन। तर यो फिल्डिङलाई अझै, किनभने मैले टिम मिटिङमा पनि हामी बारम्बार भन्छौँ, हामी ब्याटिङ र बलिङमा हामी केही पनि हाम्रो कमजोरी छैन, हामी अहिले पनि फिल्डिङमै छौँ। किनभने हाम्रो T20 भनेको 1 रन 2 रन भनेको धेरै ठुलो हुन्छ, त्यो आधारले हामीले यहाँ अहिले पनि हामीले धेरै रनहरू छोड्यौँ, क्याच छोड्यौँ होइन। त्यो कुराले गर्दा हामी फिल्डिङमा अझै अझै इम्प्रुभ गर्नु छ, तर ओभरनाइट त्यो कुराहरू हुँदैन होइन, त्यसको लागि पनि समय चाहिन्छ। भन्नाले अब फिल्डिङमा चाहिँ हामी कमजोरी छौँ अझै पनि होइन। गाह्रो भन्नाले त्यस्तो नै पिएम कप पनि एउटा उनीहरूले जस्तो लामो उसमा थियो, त्यो म्याच एक्सपिरियन्स भनेको हामीलाई क्याम्पभन्दा पनि ओपन नेट भन्छ, जुन ओपन नेट भनेको जस्तो ग्राउन्डमा म्याचेसहरू खेल्नु सबभन्दा बेस्ट हुन्छ नेटिङमा प्र्याक्टिस गर्नुभन्दा पनि होइन। 2 दिन र प्लस उताको जुन पिएम कप थियो त्यो म्याच सिनारीवालै प्र्याक्टिस थियो उनीहरूको, त्यो पनि एउटा क्याम्प जस्तो उनीहरूले टचमा एटलिस्ट म्याचेसहरू खेलिरहेको थियो होइन। त्यो हिसाबले गर्दा मलाई चाहिँ क्याम्प चाहिँ सर्ट भएको होइन, उनीहरू जे होस् क्रिकेटमा टचमै थिए उनीहरू। मेन कुरा त हामी जस्तो अस्तिको म्याच पनि आजको म्याच, अस्तिको म्याचमा हामीले बलर्सहरूलाई अलिकति रोटेट गर्न सकेनौँ, जानेनौँ कुन सिचुएसनमा कुन बलरहरू भिडाउने, कतिखेर कुन बलर ल्याउने भन्ने त्यो कुरा हामीले जानेनौँ। र आजको म्याचमा चाहिँ हामी फिल्डिङमा क्याचेस पनि मिस पनि हुनु र 2-4 रन हामीले एक्स्ट्रा पनि दिएको छौँ जस्तो लाग्छ।